हेलो हाई दर्शक नमस्ते, welcome to my new vlog. So आजको भ्लगमा चाहिँ हामी दार्जिलिङको जापानीज टेम्पल जान्छौँ।
खोलिरहनु हुँदैन।
जापानीज टेम्पल जानको लागि चाहिँ यिनीहरूले मलाई घुमाउनु ल्याएको हो खासमा चाहिँ, तर मलाई बिहानको 5 बजीदेखि हिँडाएको छ होइन, घुमाउँछु भनेर चाहिँ लिएर आयो होइन। हिँडाएर हिँडाएर बिहानको 5 बजीदेखि हिँडाएको, 10 बजिसक्यो, अहिलेसम्म पुगाएकै छैन।
10 बजिसक्यो, 11 बजिसक्यो।
11 12 बजी 11।
घुमाउँछु भनेर चाहिँ अनि कस्तो हिँडाएको होइन, अझ उनीहरूको छाता ब्यागहरू पनि बोक्नु लगाइराखेको मलाई। कहाँ हिँडेको हामी भन्नु त? जापानीज टेम्पल हिँडेको अरे होइन। यिनीहरू चाहिँ राम्री भएर हिँडेको छ। मलाई चाहिँ धुस्रे मुस्रे बनाएर यो एउटा चस्मा चाहिँ लगाएको छु। यो आन्तरिकले 300 रुपियाँमा किनिदिएको चस्मा। यो यिनीहरूले घुमाउनु ल्याएको होइन, मार्नु ल्याएको जस्तो छ पुरा हिँडाएर हिँडाएर उकालै मात्रै हो। यिनीहरू दुइटालाई चाहिँ आज एउटा गीत गाउँछ अरे कि, यो गीत गाऊ, गीत गाऊ, गीत गाऊ छिटो।
आउँदैन।
ल
उसले त गीत गाउँछ।
ओके, सो आज चाहिँ हामी यो दार्जिलिङको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गोर्खा रङ्गमञ्च भवनमा छौँ। आजको भिडियोमा चाहिँ हामी दार्जिलिङमा भएको यो एकदमै इम्पोर्टेन्ट प्लेस होइन, तपाईँले देख्न सक्नुहुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गोर्खा रङ्गमञ्च भवनमा छौँ। सो तपाईँहरू यहाँ आउनुभएको छ कि छैन? आउनुभएको छ भने तपाईँहरूले पनि देख्नुभएको होला, एकदम मजाको भ्यू छ भने आउनुभएको छैन भने पक्कै पनि भिजिट गर्न आउनुहोस् दार्जिलिङको ठ्याक्कै बजारदेखि तलतिर। पक्कै पनि एकदमै मजाको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ दार्जिलिङको दृश्य हो। सो तपाईँहरू सम्पूर्णलाई यहाँ हाम्रो लक्ष्मीको मूर्ति रहेको छ भने दुईतिर जलपरीहरू हुनुहुन्छ, बिचमा हाँस छ होइन। एकदम ठुलो भवन छ, एकदम मजाको भवन छ। सो सबैजना आउनुहोस्, तपाईँहरू पनि आफ्नो फ्यामिलीहरूसँग आउन सक्नुहुन्छ। हो अनि उनीहरूले कति नै 3 घन्टा भयो, 3 घन्टामा खाजा किनेर दिएको भने दुईवटा चुइगम, 5 रुपियाँको दुईवटा चुइगम किनेर दिएको छ।
3 घन्टा त पाएको छैन। छैन 3 घन्टा त।
यो चपाउँदा जब दाँतै झर्न आँटिसक्यो होइन, रस सकेर पनि यसको सबै फाल्ने बेला भइसक्यो र पनि फाल्न दिँदैन, यस्तो छ। पानी पनि एक्लै खान्छ, दिँदैन।
गाह्रो छ है।
3 घन्टा यस्तो हिँडाएर खाजा पानी केही नदिँदा कस्तो हुन्छ होला, तपाईँहरू आफै फिल गर्नुहोस् त।
हिँडाउनु त पर्छ भाइ, नेपालमा बाइकको बाइकमै हुन्छ, अन्त एक्सर्साइजै हुँदैन।
यहाँ एक्सर्साइज हुँदैछ नि त मजाले।
अनि
तालु टल्केर त्यस्तै होइन। यो गाडीहरू सबै मेरो हो होइन, तर चाबी नै ड्राइभरले लगेर दिनै दिँदैन हो, के भएको भएको हो। घन्टामा बल्ल बल्ल हामी गेटमा आइपुग्यौँ। अब गेटदेखि पनि माथि नै छ सर्नु चाहिँ, तर म खुसी भएको छु कि यहाँ खानेकुराहरू बोकिराखेको छ नि त यिनीहरूले कि अब म खुसी छु। अघिसम्म चाहिँ दिएको थिएन होइन, अब अहिले चाहिँ किनेर बोकिराखेको छ, भरे दिन्छ कि दिँदैन थाहा छैन तर। ओके हामी आइपुग्यो आउनु चाहिँ होइन, अब गाडी ब्याक गर्दैछ।
सिरियस।
यो अब चाहिँ बल्ल हामी आइपुग्यौँ है, अब बल्ल आइपुग्यौँ। सो यिनीहरू यहाँ छ, फाइनली यिनीहरू चाहिँ आइपुग्यो खाजा बोकेर। अनि म चाहिँ यहाँ दिन्छ कि भनेर हेर्दैछु, दिन्छ कि दिँदैन।
यहाँभित्र जान्छ।
यहाँ आइपुग्न चाहिँ सास पनि पुरा स्यासे भइरहेको छ। यिनीहरू चाहिँ कन्टिन्यू हिँड्छ नि त यहाँ, त्यही भएर यिनीहरूलाई त वास्तै छैन। अब म त प्लेन साइडको मान्छे होइन, दुईजना दार्जिलिङ घुम्न आएको, म चाहिँ घुमाउने मान्छे हो यहाँको, म त अब लोकल हो होइन।
एकदम।
फेरि अब म चाहिँ अलिक ऊ चाहिँ फेरि नेपालीबाट आएको हो कि, म चाहिँ यहीँ बस्छु नि त। मेरो चाहिँ बसाइ तल अरे त्यो तल के पो भन्छ, आफ्नो ठाउँै थाहा छैन हौ फेरि। सिंहमारीदेखि तल क्या तल जङ्गलको तलतिर। आमामामा, यो चाहिँ मन्दिर जाने सिँढी। के ओके, सो आज हामी छौँ दार्जिलिङको यो जापानिज टेम्पलमा। सो आज चाहिँ हामी तपाईँहरूलाई यो जापानिज टेम्पल घुमाउनेछौँ, यहाँको विभिन्न कुराहरू देखाउनेछु है। सो पछाडि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ठुलो बुद्धको मूर्ति रहेको छ भने त्यहाँनिर ठुलो अब यो टेम्पलभित्र के के छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु, भित्रै लगेर देखाउनेछु। जुत्ता चप्पल तलै राख्नुपर्छ, खोलेर मात्रै आउन पाइन्छ यहाँ चाहिँ। जुत्ता खोलेर आएको छु म, बहिनीहरू सबै। सो तल एकदम मजाको दृश्य छ। ल ए अनि यहीँ छ त उनीहरू त कति छिटो आइपुगेको। ओके लु कतापट्टि हो? लु निस्कौँ। चलो गर्दै। ओके, सो बुद्धको एकदम मजाको
अघि आएको है म यहाँ। होइन,
मूर्तिहरू रहेको छ।
त्यसले हिर्काउनु हुँदैन, नानीलाई हट्छ है
यो चाहिँ जापानिज टेम्पलको
भाइ, त्यसो गर्नु हुँदैन इमु,
एकदमै महत्त्वपूर्ण काष्ठकलाहरू देख्न सक्नुहुन्छ।
इमु त्यसो गर्नु हुँदैन। अघि घुमेको यहाँ
सो एकदम मजाको यहाँनिर काष्ठकलाहरू देख्न सकिन्छ यो वरिपरि परिक्रमा गर्ने क्रममा।
इमु, इमु कहाँ गयो इमु? उता साइडबाट आउँछ होला फेरि। अहिले त यतिको हटिँदै जाँदैछु त म।
हामीले यो माथिको परिक्रमा गरिसकेका छौँ भने अब हामी डाउन लाइन साइडमा आएको छौँ। अब यहाँ पनि हामी घुम्छौँ। पक्कै पनि माथिको विभिन्न कुराहरू तपाईँलाई सेयर गरिसकेको छु। सो अब हामी यो त्योभन्दा अलिकति डाउन लाइनमा छौँ। को भ्यू देख्न सक्नुहुन्छ। आज चाहिँ बादल लाग्दैछ कि म जस्तै कालो कालो बादल लाग्दैछ। अलिक गोरो बादल लागेको भए चाहिँ पछाडिको भ्यू मजाको देखिन्थ्यो होइन। अनि फुलबारीहरू पनि मजाको रहेको छ। सो यताबाट फुलहरू मजाको फुलेको छ होइन। यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मजाको फुलहरू फुलेको छ। अनि जापानिज टेम्पलको विशेषता भनेको चाहिँ अब एकदम सुन्दर अनि शान्त वातावरण छ होइन। तपाईँहरू यहाँ आएर चाहिँ मजाले आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। तिम्रो नाम के हो भन त?
नाम के हो भन?
इमानुएल।
तिम्रो पनि
इमान्दार?
इमानुएल।
इमानर?
इमानुएल राई।
इमानु राई।
ए इमानु राई, तिम्रो चाहिँ के हो?
सुभाष बङ्गाल।
हो दुईजना त के हो, के साह्रो ह्यान्डसम हो अनि? कहाँ हिँडेको आएको छ ह्यान्डसम भएर?
भाइ अन्त तिमीले त बिगारेछौ त यो।
घुम्न गयो नि।
डाउन लाइन जान्छौँ होइन, डाउन साइड, त्यसपछि फोटोसोटो खिचेर आजको हाम्रो यो जापानिज टेम्पलको भ्लग पनि अब हामी इन गर्छौँ होइन।
तिम्रो त यो।
त्यसपछि हामी अर्को पालि चाहिँ अर्को साइडको भ्लग बनाएर हाल्छौँ तपाईँहरूलाई। साटिन्छ है दुईजनाको।